पाटन उच्च अदालतको आदेशपछि न्युरोडमा फुटपाथ विस्तारको काम अघि बढाउन काठमाडौँ महानगरपालिकालाई बाटो खुलेसँगै बुधबार बिहानैदेखि सो स्थानमा फुटपाथ विस्तारको कामलाई महानगरले तीव्रता दिएको छ। यसअघि 22 जेठ साँझ मेसिनसहित न्युरोड छिरेको महानगरको डोजर र पिच कटरसहित चालक तथा श्रमिकलाई निकै आक्रोशित भएर सडकमा निस्किएका स्थानीय व्यापारीले लखेट्नुका साथै योजना रोक्न प्रदर्शन समेत गरेका थिए। त्यसरी स्थानीय व्यापारीद्वारा लखेटिएका महानगरबाट खटिएका श्रमिकले यसपल्ट भने पिच कटर र जेसिबी सहित निर्बाध रूपमा सडक किनार खनेर फुटपाथ विस्तारको काम गरिरहेका छन्। उनीहरूको कामलाई स्थानीय व्यापारी वा स्थानीयवासीले कुनै अवरोध गरेका छैनन्।
समय अनुसार अगाडि बढ्नु पर्यो भनेर न्युरोडलाई न्युरोडै रहन्छ, न्युरोड कहीँ पनि जान्दैन, न्युरोडै रहन्छ। त्यो खालि परिमार्जित मात्रै भएको हो भनेको मतलब सानो बच्चा ठुलो भएको हो, अलिकति मोटाएको हो भन्छ नि, पातलो त्यही हो। म त मै हुन् त, म अलिकति पातलो हुने मै नहुने, मैले मोटायो भने म नहुने होइन नि त। न्युरोड न्युरोड नै हुन्छ, न्युरोडलाई माया गर्ने। ठुलो ठुलो गाडी जाने त यहाँ खास आवश्यकता छैन, किनभने उताबाट न्युरोडबाट चाहिँ उता जान पाइन्छ, तर यहाँबाट जाने कहाँ हो, हामी असल हो नि त। अब यहाँ म त यहीँ जन्मेर हुर्केको मान्छे हो, 26 वर्ष मैले यहाँ बिताएको, मेरो जन्म नै यहीँ हो भनेपछि त यहाँबाट ठुलो गाडी कहाँ जान्छ, जाने ठाउँ त कहीँ छैन नि। ठुलो गाडी आएपछि त अलिक गाह्रो हुन्छ, यो सानोतिनोलाई हामीले म्यानेज गर्नु सक्छ। अब यसमा पनि
अब यो गाडीको लागि भन्दा पनि मान्छेको लागि फुटपाथ चाहिँ अझ बढी आवश्यक हो भन्ने हिसाबले यहाँ बढ्दैछ।
चाहिन्छ। अब त्यसमा चाहिँ फेरि गाडीको जाम र चापको कुरा गर्नुभयो भने त्यसमा पनि कुनै भिजन उहाँसँग छँदैछ होला होइन, त्यसमा म त विश्वस्त छु कि केही न केही भिजन अवश्य पनि ल्याउनु भएको होला, या त दिमागमा छ होला, ल्याउनुहुन्छ होला। अब यङ बच्चा मात्रै हिँड्दैन, बुढाबुढी हिँड्छन्, कहिलेकाहीँ दुर्बल शारीरिक दुर्बल व्यक्तिहरू पनि हिँड्छन्, हिँड्दाखेरि धक्का मुक्की यस्ता उस्ता धक्का हुन्छ मान्छेहरू। त्यसपछि फुटपाथबाट नहिँडिकन बाटोमा हिँड्न थाले सुरु भइसक्यो। तर अब फेरि यसलाई चाहिँ फेरि अर्कोले पूर्ण आयो भने चाहिँ बर्बाद हुन्छ, त्यो चाहिँ नआओस्। फेरि घटनाक्रमले के गर्छ भने होला कि भन्ने डर चाहिँ छ है। फेरि जे पनि हुनसक्छ, यहाँ कानुन रूपमा जितिसकेको होला, भएकोले नहोला कि, तर पनि यसो सोचेर हेर्दाखेरि फेरि के न के होला कि, तर नहोस्, हामी पोजिटिभै सोचौँ न, सकारात्मक।
अघिल्लो पल्ट वडा नम्बर 22, 23 र 24 मा पर्ने क्षेत्रहरू न्युरोडसहित धर्मपथ, शुक्रपथ, खिचापोखरी सहितका सडक खण्डमा पैदल मार्ग फराकिलो बनाउने महानगरको योजनामा डिभिजन सडक कार्यालय काठमाडौँले हस्तक्षेप गरेको थियो। महानगरपालिकाले बोलपत्र मार्फत निर्माण कम्पनी छानेर 11 जेठदेखि सडकलाई पैदल यात्री मैत्री बनाउने भन्दै काम थालेको भोलिपल्ट 12 जेठमा न्युरोडबाट व्यापारीले डोजर लखेट्नुका साथै सोही दिन डिभिजन सडक कार्यालय काठमाडौँले काम रोक्न 13 र 16 गते दुईवटा पत्र महानगरलाई काटेको थियो। न्युरोड क्षेत्रमा पैदल मार्ग विस्तार गरी छाड्ने अडानमा रहेका मेयर बालेन्द्र शाहले त्यसपछि अदालतको ढोका ढकढक्याएका थिए।
कसैले पनि नछोडिने होइन, सोझा नपरुन् होइन, जसले भ्रष्टाचार ती मान्छे उम्किनु भएन, चाहे जोसुकै होस्, एबिसी जुनसुकै पार्टीको भए पनि एउटा परिवर्तन गर्नु चाहिँ सुरुवात जुन जुन व्यक्ति मेजरमा हुनुहुन्छ उहाँहरूबाटै सुरुवात भयो भने जनताले चाहेको त्यही त हो पर्यो। किनभने समूह ठुलो कुरो भएन, समूह कस्तो परिपाटी भएछ नि, पक्रियो लग्यो अनि रात दिन छलफल गरेर तुरुन्तै निकालिदिने काम हुँदो रहेछ। किनभने चलखेल हुन्छ। जहाँसम्म यस्तो कानुन बनोस् कि जहाँसम्म कति वर्षसम्म उसलाई जेल चलाउने, जेल चलाउने भएर कति वर्षसम्म पर्ने, ढलौटीभरि यहाँ होइन नि, यता यहाँ भने त पैसाले त जति पनि 24 घन्टा निस्किने भने, तर पैसा होइन, कानुन सम्मत तरिकाले कति वर्ष हो, 10 वर्ष 15 वर्ष कति वर्ष राख्ने हो, त्यसलाई चाहिँ त्यो अनुसारको कानुन नियम बनायो भने हुन्छ। म साउदी गएर आएको, साउदीमा यस्तो नियम छ कि जहाँ चाहिँ 5 जना 4 जना बस्न पाइँदैन, किनभने मेरो राज्यको विरुद्ध बोल्यो भन्ने गर्छ भनेदेखि हाम्रो नेपालमा चाहिँ यस्तो खालको परिपाटी हुँदो रहेछ। किन 24 घन्टामा विदेशमा चाहिँ एकै 24 घन्टा नलाग्दै 8 घन्टामा त पिच भइसकेको हुन्छ, जहाँ चाहिँ गाह्रो परिस्थिति आउँदा ड्युटीबाट आउँदाखेरि पिच भइसकेको हुन्छ। हाम्रो नेपालमा चाहिँ पचासौँ वर्ष खाल्टा भइरहेको हुन्छ अनि गाह्रो परिस्थिति, तर पनि राज्यको ध्यान पुगेको हुँदैन, किनकि व्यक्ति विशेष त आफ्नो इलाकामा चाहिँ बजेटहरू विनियोजन गरेको हुन्छ, जहाँ आवश्यकता छ त्यहाँ हुँदैन।
डिभिजन सडक कार्यालयले पठाएको पत्रलाई चुनौती दिँदै 27 जेठमा महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। सोही रिटमा सुनवाई गर्दै अदालतले न्युरोडमा पैदल मार्ग विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएसँगै मेयर बालेनले बुधबार बिहानैदेखि काम सुरु गरेका हुन्।